अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथ हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
म ठिक छु।
आन्दोलनतिर जानु भएन आज, राजा फर्काउने आन्दोलनतिर?
होइन, आज शान्तिपूर्ण हुन्छ भन्ने थियो, हामी पनि आफ्नै काममा व्यस्त थियौँ। आज अनुगमनमा अरू साथीहरू जानुभएको थियो, म चाहिँ आफ्नै काममा व्यस्त भएँ।
रवि लामिछानेको विषयमा हामीले लामो कुराकानी गऱ्यौँ होइन। तपाईँले त प्रथम दृष्टिमै यो रवि लामिछानेलाई थुनिरहनु पर्दैन, मुद्दा चलाइरहनु पर्दैन, पूर्वपक्षको लागि पठाउनु पनि पर्दैन भन्नुभएको थियो। अब अन्तिममा उहाँ जानुभयो जेल पूर्वपक्षको लागि, उच्च अदालतले चाहिँ उहाँलाई जेल पठाएको छ। के भयो सर, कहाँनिर के बिग्रियो होइन, कसरी हेर्नु भएको छ यो केसलाई
यस्तो मैले कस्तो भन्दा यो मिसकरेज अफ जस्टिसको रूपमा हेरेको छु।
भन्नाले?
त्यो भनेको के हो भन्दाखेरि जस्तै कहिलेकाहीँ चाहिँ मान्छेले सग्लो बच्चा जन्माउने प्रयास त सबै बाबुआमाले गर्छन् नि, गर्भाधान गरेपछि सग्लो बच्चा जन्माउँ। कहिलेकाहीँ के हुन्छ भने बच्चा तुइन्छ, बिचैमा मिसकरेज हुन्छ क्या, मिसक्यारेज हुन्छ, तुइन्छ।
मिसक्यारेज।
त्यो प्राकृतिक कारणले नि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ अप्राकृतिक कारणले नि हुन्छ। प्राकृतिक कारणले भयो भने त होइन, अथवा चाहिँ नेचुरल रूपमा कहिलेकाहीँ त्यस्तै संयोगवश भयो भने त मान्छेलाई त्यति पीडा हुँदैन। तर जबरजस्ती होइन त्यो मिसक्यारेज गराइयो भने बाह्य दबाब, प्रभाव, कसैको प्रहार होइन, कुनै एक्सिडेन्ट, यस्तो कारणबाट भयो भने त त्यो त क्षम्य हुँदैन। गर्भपात जबरजस्ती गराउन पाइँदैन होइन। त्यसै गरी न्यायालयमा पनि कहिलेकाहीँ मिसकरेज अफ जस्टिस हुन्छ। नेपालमा मात्रै होइन, विश्वमा पनि यस्ता इतिहासहरू हुन्छ।
भनेपछि न्याय तुइयो भन्न खोज्नुभयो?
न्याय तुइयो भनेको त्यो किन भन्यो भने म अझै पनि रवि लामिछानेको हकमा के कन्फिडेन्स छु भन्दाखेरि रवि लामिछाने प्रत्यक्ष रूपमा सहकारीमा को ठगी प्रकरणमा संलग्न छैनन्। त्यति मात्रै होइन, सहकारीमा को कुनै पनि मुद्दा लागेका सहकारीमा टेक्न पनि गएका छैनन्। दोस्रो कुरो, जति पनि सहकारी ठग छन् अधिकांश 99% काङ्ग्रेस एमालेका कार्यकर्ताहरू छन्। तिनीहरू हजारौँ, अहिले 1000 भन्दा बढी पक्राउ पूर्जी चाहिँ थन्केर बसेको रहेछ। पक्राउ पूर्जी जारी भएको छ, ती सबै एमाले काङ्ग्रेसका कार्यकर्ता छन्। इभन जीवी राई आज कहाँ छ कसै खोज्दैन। जो रवि लामिछाने चाहिँ आफै अदालतमा उपस्थित भएर न्यायिक प्रक्रियामा सघाएर, अनुसन्धानमा सघाएर अदालतमा तारिकमाथि तारिक, एउटा जिल्ला होइन चारवटा जिल्ला पाँचवटा जिल्ला धाइरहेछन्, ती व्यक्तिलाई आज एउटा अदालत, सुन्नु, कानुन त्यही हो, तिनै न्यायाधीश हुन्, एउटै कानुनको प्रयोगमा जिल्लाले के गर्यो, करोड धरोटी राखेर बाहिर बसेर मुद्दा लड्नु भन्थ्यो, यही हो नि आदेश। त्यही न्यायाधीश हुन्, एकजनाको ठाउँमा दुईजनाले हेरे होइन, दुईजनाले हेर्दा त अझ विवेकपूर्ण होइन न्याय हुनुपर्ने, दुईजनाले हेरे अनि कानुन त्यही हो। अनि तिनै न्यायाधीशले, त्यही जिल्ला न्यायाधीशले पढेको कानुन अथवा त्यो आदेश गर्दाखेरि प्रयोग गरेको कानुन, त्यही उच्च अदालतको दुईटा न्यायाधीशले गरेको कानुन, हामीले पनि 30 वर्षदेखि त्यही कानुन पढिरहेछौँ, यही पेसामा छौँ हामी त। झन् न्यायाधीशले त एकचोटि फाइल पल्टाउँछ, एकचोटि त्यो ऐन कानुनको किताब पल्टाउला, एकैचोटि पल्टाउने हो, 15 मिनट हेर्ने हो, 1 घन्टा हेर्ने हो, 2 घन्टा हेर्ने हो, आदेश दिन्छ, फैसला गर्छ। हामी कानुन व्यवसायी त एउटै ऐन, एउटै किताब अथवा त्यही फाइललाई 10 चोटि दोहोऱ्याएर तेह्राएर पढ्छौँ। रवि लामिछानेको हकमा पनि त्यही हो। अब यिनी कुनै भाग्ने नि होइनन्, केही नि होइनन्, यस्ता व्यक्तिलाई ल्याएर पूर्वपक्षको यो पूर्ण रूपमा राज्य रवि लामिछानेको पछि लागेको छ भन्ने कुरो त आम जनतालाई थाहा थियो, सबैलाई थाहा छ, ऐना जस्तै छर्लङ्ग छ। तर न्यायालय नै सिङ्गो चाहिँ रविको विरुद्ध उल्टेला भन्ने चाहिँ विश्वास गरेका थिएनन्। हामी पनि त्यो विश्वास अझै पनि गर्दैनौँ। बाँकी छ नि त, हायर सर्वोच्च अदालत बाँकी छ, सर्वोच्च अदालतभन्दा माथि अर्को अदालत छैन, संविधानभन्दा माथि अर्को कानुन छैन। ऐन कानुनमा जे होला, मान्छेको लाइफ, लिबर्टी र प्रपर्टीलाई त संविधानले त संरक्षण गरेको छ। त्यस कारणले गर्दा म अझै पनि भन्छु, रवि लामिछानेको मुद्दामा दम छैन, रवि लामिछानेलाई जुन लाएको मुद्दामा प्रमाण छैन। यतिसम्म कि रवि लामिछानेलाई पहिला वर्षौँसम्म त्यही उजुरीमा चाहिँ मुद्दा नलाग्ने, वर्षौँ पछि आएर सत्तामा सत्ता बाहिर जानासाथ प्रतिपक्षमा पुग्नासाथ कुनै थप उजुरी आएको छैन, थप केही पनि छैन, थप प्रमाण पनि छैन। राज्यले मुद्दा चलाएको छ, राज्य पनि प्रतिशोधमा उत्रिने, सत्तापछि पनि प्रतिशोधमा उत्रिने।
अनि प्रहरी चाहिँ रातारात बेडरुमसम्म गएर समाउने, त्यो पनि चाहिँ जुन दिन आदेश आउँछ जिल्ला अदालतमा आदेश पुग्न पाएको छैन, कार्यान्वयन गर्ने निकायमा पुगेको छैन, कर्याप ज्याप पारेर लिएर जान्छन्। यो भनेको राज्यको मतियार न्यायालय र कतै प्रहरी पनि बनेका छन् कि भनेर आशंका गर्न थाले।
प्रहरी
यसको न्यायिक निरूपण भनेको रवि लामिछाने माथिल्लो अदालत जानुपर्छ, सर्वोच्च अदालत जानुपर्छ, सर्वोच्च अदालतले यसको अन्तिम व्याख्या गर्छ। हेर्नुहोस्,
आज राजन लिङ्देनले भने कि प्रहरी त युवा सङ्घको उपाध्यक्ष रहेछन् कि के भने क्या उनले।
मैले त भने राज्यको सरकारको मतियार नबनुन् भनेको हो। अब बन्छन् भने त यिनीलाई पनि कसले विश्वास गर्ने? राज्य पनि न्यायालय पनि यही सरकार यही सत्ता पक्षको मतियार बनिदिने, प्रहरी प्रशासन पनि मतियार बनिदिएपछि त जनताको जीवज्यानको सुरक्षा पनि भएन। अस्ति आन्दोलनमा जस्तो आज अलिकति संयमित भएछन् होइन।
हाम्रा जनता पनि त्यस्तै छन् क्या, जनता पनि फेरि कस्ताका पछि लाग्छन्, के इस्युको पछाडि लाग्छन् भन्ने कुरा छैन क्या। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि ठुलो माछा कहिले पक्रिने, ठुलो माछा कहिले पक्रिने भनेर सारा जनताको चासो हुन्थ्यो क्या, गुनासो रहन्थ्यो क्या। आज रवि लामिछानेलाई अदालतको आदेश आउने बित्तिकै होइन, त्यो राति सुत्न पनि नदिकन जसरी कैलाश सिरोहीलाई लगेको थियो त्यसै गरी घोक्र्या मुन्डे पारेर लगियो। तर बाल मन्दिर जग्गाको पक्राउ पुर्जी कहाँ हरायो होला सर? त्यो पक्राउ पुर्जी नै कहाँ गयो गयो, त्यो खोलाले बगायो कि
भोलि मुद्दै नचल्ने निर्णय गरिदिन्छ नि, यिनकै हातमा छ।
त्यही त। तर पक्राउ पुर्जी त अहिलेसम्म त त्यो प्रहरीले भेट्न पर्ने होला, प्रहरीकै हातमा होला।
अब मैले बुझेँ सहकारी ठगहरूको 1000 भन्दा बढी सहकारी ठगहरूको पक्राउ पुर्जी चाहिँ त्यत्तिकै पेन्डिङ रहेछ।
सहकारी ठगको त छोडिदिउँ न, बाल मन्दिरको पक्राउ पुर्जी जग्गा भएको त के जारी भएको त हामीलाई थाहै छ, पञ्चासिंहको पक्राउ पुर्जी जारी भएको हामीलाई थाहै छ, हत्या आरोपीहरू यस्तालाई चाहिँ पक्रिँदैनन् होइन।
अनि जसलाई पक्राउ पुर्जी जारी भएर पक्रेको पनि 10 लाख र 20 लाखमा छोडेको पनि काङ्ग्रेस एमालेको कार्यकर्ता पऱ्यो भने 10-20 लाख धरोटी माग्ने छोडिदिएको छ। रविलाई त पचासौँ लाख करोडौँ धरोटी मागे होइन, त्यतिले नपुगेर आज थुन्नै पऱ्यो। किन भन्दा चितवनमा गएर यिनका फाइल खोल्छन्, यिनका काण्ड खोल्छन्, यिनका करतुत खोल्छन्, म बोल्छु भने, म मेची महाकाली यात्रा गर्छु भने, त्यति भन्दै गर्दाखेरि उहाँलाई लगेर थुन्नुपर्ने यी सबै कुराहरू सुन्नु
ए रविले बोल्नु र यो आदेश आउनुमा त्यसो भए केही न केही
होइन। उनले चाहिँ कार्यवाहक अध्यक्ष दिएकै थिए अर्कोलाई, फेरि आफै चाहिँ अध्यक्ष बनेर होइन। यिनी रविको अगाडि दुईवटा अप्सन थियो क्या, एउटा काङ्ग्रेस एमाले भनेकै थिए माओवादी लगायत रासोपालाई सबैलाई सरकारमा सहभागी बन्नको लागि आह्वान गरेकै हुन्, गणतन्त्र बचाइदेऊ भनेर काङ्ग्रेस एमाले प्रचण्डदेखि रविलाई गुहारेकै हुन्।
कहिले अहिले पछि फेरि
ल भर्खरै अस्ति भनौँ न, अब राजावादी भनौँ अथवा राष्ट्रवादीहरू, राजावादीहरू, दुर्गा प्रसाईहरू, यही लिङ्गदेलहरू अब जताततै चाहिँ अब चाहिँ राजतन्त्र राजा आऊ देश बचाऊ भन्न थाले। गणतन्त्र धरापमा भयो, गणतन्त्र घाँडोतन्त्रमा परिणत भयो, यो सङ्घीयता गणतन्त्र प्रदेश धरापमा पर्यो। अनि त्यो भइसकेपछि एउटा दुर्गा प्रसाईसँग भिन्न नसकेर अनि सरकारले काङ्ग्रेस एमाले प्रचण्डलाई गुहारेको होइन, प्रचण्डले अस्ति त्यत्रो आन्दोलन प्रतिरक्षा त प्रचण्डले गर्दै होइन भने समाजवादी मोर्चा उतारेर
हो त,
अनि समाजवादी मोर्चा एकातिर भर्सेस राजावादी मोर्चा भनेर विवाद खडा गरेर सरकारले यो चाहिँ समाजवादी मोर्चा र दुर्गा प्रसाईलाई भिडाउने अनि आफू रमिता हेर्ने, हेर्नु त त्यत्रो वितण्ड मचाइ। आज हेर्नु त त्यो अस्ति दुर्गा प्रसाईको भन्दा बढी सङ्ख्यामा आज पनि रहेछ नि त राप्रपाकै फेरि होइन, एजेन्डा त्यही थियो, अलिकति व्यक्ति फरक थियो होला, आयोजक फरक थियो होला होइन, शान्तपूर्ण सम्पन्न भयो त। अस्ति आउने र आज आउने त अधिकांश त्यो जुलुसमा हेर्दा अनुहार पनि मिलेको देखिन्छ, तिनै रहेछन् भनेदेखि आज शान्तिपूर्ण हुन सक्थ्यो भने अस्ति किन नहुन सक्यो भन्दा सरकारले त्यहाँ चाहिँ प्रोभोक गरेर चाहिँ सरकारले, सुरक्षाकर्मीले, सुरक्षा निकायले, हेर्नुहोस् आज म तपाईँ कहाँ आउँदै गर्दाखेरि त्यही बाटो आएँ होइन, मेरो घर आउने जाने बाटो त्यही तिनकुने पर्छ।
त्यही सरकारले डिजाइन गरेको थियो,
अहिले हेर्नु त त्यो सरकारले छाडेको त्यो हिटलरले चाहिँ ग्यास च्याम्बरमा मान्छे हाल्छ भन्थे, अहिले त यो काठमाडौँ उपत्यकालाई नै सरकारले चाहिँ ग्यास च्याम्बर बनाइदियो। किन भन्दाखेरि त्यो एक्सपायर भएको विषादी हुँदो रहेछ क्या त्यो एकदम। हेर्नु त अहिले तपाईँ हामी बाहिर चाहिँ काठमाडौँमा घुम्न गयौँ भने पुरै आँखा पिरो हुने समस्या आएको छ, सास फेर्न गाह्रो भयो।
सास फेर्न गाह्रो भइरहेको छ।
त्यो कारण के भन्दा त्यो डेट एक्सपायर त्यो चाहिँ अश्रु ग्यास जुन छ नि त्यो त विषादी हुँदो रहेछ, विषाक्त हुँदो रहेछ। हेर्नुहोस् अहिले आम जनसभा हेर्नु त यिनीहरूलाई त मानवाधिकार आयोगले चाहिँ यो चाहिँ मानवाधिकारको उल्लङ्घन गरेको उसमा यिनीहरूलाई त कठघरामा उभ्याउनु पर्ने। अब छैन, नेपालमा विधिको शासन छैन, कानुनको शासन छैन, जे मन लाग्यो त्यो गरेको छ, नेतातन्त्र छ, लुटतन्त्र छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त आज रवि लामिछानेले चाहिँ एउटा सरकारको मोर्चामा म जान्न, मन्त्री बन्न म पठाउ, रवि लामिछाने बाहेक अरूलाई पठाऊ भनेर चाहिँ, किन भन्दा उनको त विवाद थियो, समस्या थियो होइन। भन्दाखेरि फेरि रवि लामिछानेलाई पनि के आफै जानुपर्ने, उप प्रधानमन्त्री गृहमन्त्री रविलाई नै चाहिने, अर्कोलाई पठाउँदा नि हुन्थ्यो पहिला पनि, अरूलाई पठाइदिए भए रविमाथि यत्रो प्रहार हुँदैन थियो के, अथवा सरकारमै नगइदिए भए, रवि लामिछाने सरकारमै नगइदिए भए प्रतिपक्षमा आनन्दले चुनावमा उ गरेर चाहिँ होइन प्रतिपक्षको भूमिका निर्वाह गरेर बस्दिएको भए रवि लामिछानेमाथि यति उ गर्दैन थिए।
त्यही त।
अब कहिले उप प्रधानमन्त्री गृहमन्त्री खाना गइदिने, कहिले दोहोऱ्याएर गइदिने, कहिले प्रधानमन्त्री नै भ्याइदिन खोज्ने, प्रधानमन्त्रीको अफर आयो भनेर नि भनेकै छन्।
होइन, त्यो त ठिक छ, तर मैले अघि भने तर मैले अघि भने जस्तै अब बाल मन्दिरको पक्राउ पुर्जी कहाँ गयो, यो के अरे पञ्चासनको पक्राउ पुर्जी कहाँ गयो, त्यो खोलाले बगायो, ल त्यता नजाउँ।
होइन, सत्ता पक्षको मान्छेलाई पक्राउ पर्जी थन्केर बस्छ,
तर आज रवि लामिछाने जेल जाँदै गर्दा नि जीवी राई खोइ भनेर जनताले एक्चुअली सोध्नु पर्दैन भनेर यो सरकार।
सोधेको छन् त, त्यत्रो बोलेको छन्, खोजेका छन्, जीवी राई खोइ भनेका छन्।
भरत महर्जन खोइ, यो गीता बस्नेत खोइ, राप्रपाको गीता बस्नेत खोइ, माया राई खोइ, होइन तपाईँको भरत महर्जन खोइ, अनि त्यो अर्को के भरत बहादुर।
सत्ता पक्षले चाहिँ सत्ता सुन ए बाबा, 87 अर्ब खोइ सिधै, त्योभन्दा नि बढी होला अहिले त, कति 5 खर्ब 6 खर्ब भनेका छन् जम्मा जम्मी त। 87 अर्ब भनेको त त्यो त छानबिन आयोगले चाहिँ त्यो रेकर्डेड गरेको त्यो जुन सङ्कटग्रस्तको मात्रै 87 अर्ब खोइ, त्यो 5-6 खर्ब खोइ होइन, सहकारी ठगहरू खोइ, काङ्ग्रेसका सहकारी ठग कोही, एमालेका सहकारी ठग खोइ, त्यो हजारौँ हजारजनाभन्दा बढीको पक्राउ पुर्जी दराजमा थन्क्याएको किन? यो प्रश्न त जनताले गरेका छन्, तर सरकारले नसुन्यान हो।
फेरि सहकारी पीडित पनि रवि लामिछाने जेल जाने बेलामा यस्तो यस्तो बेला मात्रै आन्दोलन गर्न आउँदो रहेछन् है, अरू बेलामा जीवी राई खै भनेर कसैले प्रश्न उठाउँदैनन्, भरत महर्जन खोइ भनेर प्रश्न उठाउँदैनन्, अचम्म लाग्दो रहेछ कि
होइन। जनता जनार्दन हुन्, जनतालाई दोष नदिउँ होइन, जनताले यो देश बिगारे होइन।
होइन। राप्रपा जस्तो यस्तो सुन्न, राप्रपा जस्तो यस्तो राष्ट्रवादी पार्टीको पनि एउटा सांसद त सहकारी ठगी प्रकरणमा फरार छन् होइन, यिनीहरूले कारवाही गर्नु पर्दैन?
ए बाबा यस्तो क्या, राप्रपाको एकजना व्यक्ति चाहिँ त्यसमा परेछ अरे, त्यसलाई पनि त कानुन बमोजिम कारवाही त गर न।
समानुपातिक सांसद कारवाही गर्नु मिल्छ होइन? फरार के?
रासोपाको कुनै रचन भने गर न, कुनै स्वतन्त्र व्यक्ति रचन भने गर। तर काङ्ग्रेस र एमालेका 90% सहकारी ठग, 99% सहकारी ठग काङ्ग्रेस एमालेका छन्। 87 अर्ब यिनकै कार्यकर्ताले खाएका छन्, यिनकै नेताले खाएका छन्। त्यही पैसा सहकारी ठगेको पैसा पार्टीका नेतालाई बुझाएर समानुपातिक र चाहिँ प्रत्यक्षमा चुनाव उठेका छन्, पार्टी कार्यालयलाई बुझाएका छन्। अब यिनलाई पनि कारवाही गर न भने त हो। अनि तिनलाई कारवाही गर्नु कता कता त्यसलाई ट्विस्ट गर्नलाई सहकारीमा टेक्नै नगएको, मुद्दामा दमै नभएको, प्रमाणै नभएको रवि लामिछानेले लगेर थुनेर यो सरकारले गर्न खोजेको के भनेर जनता त चकित भयो भनेको।
अर्को कुरा चाहिँ के आयो भने नि, दुईवटा लामिछाने क्या, एउटा सन्दीप लामिछानेको मुद्दा हेर्ने पनि उच्च अदालतमा अहिलेकै न्यायाधीश हुनुहुँदो रहेछ, के ढकाल, रमेश ढकाल होइन त, अहिले यता रूपन्देहीमा पनि, रूपन्देहीको उच्च अदालतमा पनि उहाँले नै फैसला गर्नुभएको।
रमेश ढकाल,
दुईवटा फैसलाका पाँचवटा कपीमा, पाँचवटा पानामा सेम टु सेम तपाईँको तर्कहरू चाहिँ कपी एन्ड पेस्ट भएको छ भन्ने कुरा पो आइरहेछ।
ए बाबा यस्तो हुँदो रहेछ क्या, तपाईँको के भन्छ दुईवटा हुन्छ, एउटा न्यायाधीश हुन्छन् होइन, न्यायाधीश मैले अस्ति नै तपाईँलाई वकिलको बारेमा कुरा गरेको थिएँ, पहिला म आफै वकिल भएकोले वकिलकै भन्छु।
न्याय पनि कपी पेस्ट हुन्छ र भने?
एउटा एडभोकेट हुन्छ अरे, एडभोकेट भनेको एडभोकेसी गर्ने हामी जस्ता कानुन व्यवसायी। अर्को ब्याडभोकेट हुन्छ अरे, भनेको वकिल त वकिल हो तर खराब कर्म गर्ने, खराब वकिलको लाइसेन्स लिएर इथिकभन्दा बाहिर गएर काम गर्ने हुन्छन्। अर्को नन भोकेट हुन्छ अरे, भनेको पेसै नगर्ने, रमेश लेखक जस्तो उहाँ गृहमन्त्री खान गएको छ, वकिलको भोट हाल्न गएको छ।
भोट भोट त हालेछ नि।
हेर्नु त तिनको त्यो चाहिँ त्यो गृहमन्त्री हुन्जेल चाहिँ काउन्सिलमा गएर म चाहिँ अरू पदमा छु भनेर तिनको चाहिँ त्यो तिन त वकिलै भएन नि त। अनि कोही सांसद छन् होइन, कोही नेता छन्, पेसै नगर्ने अनि फेरि वकिलको भोट हाल्न जाने, यस्ता चाहिँ छन् नेपालमा। अनि अर्को चाहिँ ब्याडभोकेट, नन भोकेट, एडभोकेट भने जस्तै न्यायाधीशमा पनि एउटा चाहिँ न्यायाधीश छन् जसले न्याय दिने काम गर्छ, विवेकको प्रयोग गर्छ, न्याय दिन्छ, अभिजय निडर हुन्छ, निर्भीक हुन्छ, राजनीतिक कुनै पनि दबाब प्रभाव लोभ लालचमा केहीमा पर्दैन। अर्को हुन्छ फैसलाधीश, तपाईँले भने जस्तो कपी पेस्ट गर्ने फैसला गरिदिने फैसलाधीश होइन।
ए फैसला
अहिले त त्यहाँभन्दा नि माथि गएर कपी पेस्ट this भन्ने के, कपी पेस्ट, त्यो कपी पेस्ट गर्नलाई त एउटा कर्मचारीले अथवा एउटा त्यो टाइपिस्टले गरिदिइहाल्छ।
त्यो टाइपिस्टको जस्तो काम गर्नु भएन क्या न्यायाधीशले, यो लाजको पसारो भयो। तर म के भन्छु भने यदि रवि लामिछानेलाई अहिलेको होइन, यो गम्भीर हो।
अनि यो सामान्य हो कि मतलब यसमा केही त्रुटि हो यो?
सुन्नु सुन्नु, हेर्दाखेरि मान्छेले एक त यो मुद्दामा तपाईँले कपी पेस्ट हुँदा के भयो, सन्दीप लामिछानेको मुद्दामा जुन जुन आधार कारण, जुन फौजदारी न्यायको सिद्धान्त, जुन जुरिस्प्रुडेन्स, जुन लजिक लगाएर 1 2 3 4 यो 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 कारण आधारबाट मान्छे चाहिँ बाहिर बसेर लड्नुपर्छ। Jail only, jail is the last resort भन्छ क्या, त्यहाँ लेखेकै छ, त्यही कपी पेस्ट गरेकै ठाउँमा तपाईँले हेर्नुभयो भने जेल पठाउनु भनेको अन्तिम विकल्प हो। पहिलो विकल्प साधारण तारिकमा राख अथवा आवश्यक परेको बेलामा हाजिर बन। दोस्रो विकल्प तपाईँको चाहिँ सामान्य धरौटी राखेर चाहिँ मुद्दा लड। अन्तिम विकल्प कुनै छैन, मान्छे भाग्ने डर भयो, प्रमाण नष्ट गर्ने डर भयो, होइन, दुर्गा प्रसाई जस्तो कहाँ कुलेलम ठोक्लान् कि भन्ने अवस्थामा चाहिँ के गर मात्रै एउटा चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर कारवाही गर्नु। त्यो पनि कस्तो भन्दा प्रत्यक्ष रूपमा फौजदारी मुद्दामा अपराधमा संलग्न भएको प्रमाणित हुने आधार कारण भएमा भोलि सफाई पाइजाने मुद्दामा दम नभएको, प्रमाण नभएको मुद्दामा पूर्वपक्षको त कल्पना पनि गरिँदैन, धरोहर पनि मागिँदैन। अब मेरो नजरमा भन्नुहुन्छ भने त रवि लामिछानेको चाहिँ के भन्दाखेरि तपाईँले भन्नु सहकारीको पैसा अपचलन गरे भनेको छ होइन, सहकारी त्यसमा उजुरकर्ता हुनु पर्दैन। कुनै सहकारीको पैसा अथवा बैङ्कको पैसा तपाईँ हामीले ऋण लियो भने के हुन्छ, जनताले ऋण लियो भने के हुन्छ? के हुन्छ भन्दा त्यो ऋण जायजेथाबाट असुल उपर गरिन्छ, श्री सम्पत्ति जायजेथा लिलाम गरेर लिन्छ।
अब यस्तो भयो जस्तो रविको जस्तो
थुन्नुपर्छ मान्छेलाई भने आर्थिक अपराधमा थुन्नुपर्छ। रवि लामिछाने त टेक्न गएको छैन, ऋण लिएको छैन, खाएको छैन भनेको छ।
अब यस्तो भयो,
यस्ता थोत्रा यस्ता चाहिँ थाङ्ना मुद्दामा मान्छेलाई जेलमा लगेर राख्ने,
अब यस्तो हुने भयो कि जस्तो मैले कुनै बैङ्कबाट ऋण लिएँ, मैले त्यो ऋण तिरिनँ, म पनि भागेँ, अनि कालान्तरमा बैङ्क पनि डुब्यो होइन।
अपचलन गर्नुभयो जेसुकै होस्। अनि सुन्नु न,
अब सुन्नु न, अनि त्यो बैङ्क डुबे पछाडि चाहिँ अब त्यहाँ बचतकर्ताले चाहिँ मलाई अब के भन्छ, मलाई मुद्दा हाल्ने भयो, किनभने यसले पैसा खाएर चाहिँ बैङ्क डुबायो। अब जस्तो दुर्गा प्रसादले पैसा तिरेनन् भने अब बैङ्कमा जसले बचत गरेको छ नि, कतिवटा बैङ्कको उनले कति अर्ब रुपियाँ ल्याएको छ नि त, अब दुर्गा प्रसादले सिधा मुद्दा हाल्ने भयो। यही हो नि त कुरा। लगभग अहिलेको सहकारी काण्ड र यो काण्ड मिल्छ कि मिल्दैन मैले भन्न खोजेको। अब दुर्गा प्रसादले ऋण तिरेनन् भने अब बचतकर्ताले चाहिँ दुर्गा प्रसादलाई ऋण हाल्नु पऱ्यो होइन, के अरे मुद्दा हाल्नु पऱ्यो।
यो कहाँ कहाँ यो छेउ टुप्पै मिल्दैन क्या, किन मिल्दैन सुन्नु न, छेउ टुप्पै किन मिल्दैन भन्यो भने सुन्नु न, मुद्दा यो भयो, यसमा छेउ टुप्पो किन मिल्दैन भने यसमा के बुझ्नु पर्यो भने अब उजुर कसले, अब बचतकर्ताले पैसा लगेर राखे कहाँ?
अहिले भएको यही हो नि त भनेको, अहिले भएको त्यही हो नि त मुद्दा हालेको।
सहकारीमा। माग्न जाने कहाँ? सहकारीमा। फिर्ता माग्ने कहाँ? सहकारीमा। सहकारीले कसलाई दिएको? कम्पनीलाई दिएको, जीवी राईलाई दिएको। जीवी राईले त्यो पैसा कहाँ लग्या? कम्पनीमा लग्या। कम्पनीको पैसा कसले चलाएको? जीवी राई, रवि लामिछाने सबैले चलाएको। भनेदेखि यदि कुनै सहकारीको पैसा, कुनैको बैङ्कको पैसा जसरी तपाईँ हामीले जनताले लिँदा पहिला श्री सम्पत्तिबाट असुल उपर गरिन्छ, लिलाम गरेर लिन्छ, मुद्दा चल्छ, त्यहाँ धरौटीको कुरा नै हुँदैन, त्यहाँ चाहिँ त्यो उसको कुरा नै हुँदैन, के अरे पूर्वपक्षको थुनाको नि कुरा हुँदैन। त्यो सम्पत्तिले पुगेन भने पछि किन यो ऋण नतिरेको भनेर असुल उपर गर्न ल थुनामा नि राख्ला, त्यो त अन्तिम विकल्प हो त, अन्तिम विकल्प हो त। रवि लामिछानेको जग्गा रोक्का गर, बैङ्क खाता रोक्का गर, तर पनि त्यहाँ उजुरकर्ता को हुनुपर्छ भन्दाखेरि सहकारी संस्था हुनुपर्छ। त्यो छैन, हकदैया छैन, क्षेत्राधिकार छैन, हदम्याद छैन। 1 वर्ष 2 वर्ष 3 वर्ष जुन बेला मन लाग्यो त्यति बेला चाहिँ आएर चाहिँ प्रतिवादी बनाइदिने हुन्छ। वर्षौँ अगाडि चलेको मुद्दामा यो केवल राजनीतिक प्रतिशोधले मुद्दा चलाइएको, राजनीतिक प्रतिशोधले जेलमा पठाइएको। अब तपाईँले भन्नुहोला न्यायाधीशको आदेशले भन्नुहोला, न्यायाधीशले त हिजो त एउटा न्यायाधीशले के गर्यो, जिल्लामा धरोट राख्नुहोस् जानुहोस् भन्यो, हुनुपर्थ्यो के? भोलि ठहर्यो भने रवि लामिछानेको थुना बैङ्क खाता रोक्का छ, सम्पत्ति रोक्का छ, पुगेन भने त्यहाँबाट असुल उपर गरे भएन भने सरकारीको चाहिँ रकम चाहिँ मासेर खाएका रहेछन् भने सङ्गठित अपराध रे सम्पत्ति शुद्धिकरणले जसको सम्पत्ति चाहिँ सङ्गठित अपराधमा संलग्न छन्, देशभरि चाहिँ सङ्गठन बनाएर चाहिँ दिन डाँडै लुटतन्त्र मचाएका छन्, तिनका चाहिँ सङ्गठित अपराध छैन।
सम्पत्ति शुद्धिकरण गर्दैन। राष्ट्रपति प्रधानमन्त्री भएका वर्षौँ 35 वर्षदेखि नेपालमा लुटेर खाएकाहरूको सम्पत्ति शुद्धिकरणले मुद्दा लाग्दैन, हेर्दैन, छानबिन गर्दैन। रवि लामिछाने एउटा गरिब पार्टीको नेता, एउटा चाहिँ भर्खर आएको चाहिँ बबुरो होइन युवा, बैङ्क खातामा हेर्दाखेरि कोहीमा 5,000 6,000 कोहीमा 1-1.5 लाख रहेछ। त्यस्ताको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्ने। त्यो पनि भोलि काम गरेर खाएका, 2-4 लाख तलब खाने, अमेरिका पनि कमाएका, बुढी पनि चाहिँ एउटा चाहिँ व्यावसायिक मान्छे होइन, घरतिर ससुरालीतिर सबै चाहिँ सामान्य रूपमा त सर्भाइभ भएका मान्छे, उसको चाहिँ केसरा केसरा केलाउनु पर्ने। अब रवि लामिछानेको त त्यो आन्द्रा भुँडी चाहिँ हस्पिटलमा लगेर एक्सरे एमआरआई गरेर दिमागभित्र के छ पेटभित्र के छ दुईवटा कुरा बाँकी छ, त्यति हो
अब रविको विकल्प भनेको या त सर्वोच्च रवि गए पछाडि सर्वोच्चले उहाँलाई तपाईँको थुनामुक्त हुने आदेश दिनु पर्यो, या त जिल्ला अदालतले सफाइ दिनु पर्यो। यो दुईटा विकल्प बाहेक अरू छैन भन्छन् होइन।
होइन। सत्ता पक्षले दियो त, अफर दिएछ त।
अब उहाँ जाने जस्तो थुनामा रहनुपर्ने कहिलेसम्मको लागि हो होइन, उहाँका विकल्पहरू के के हुन्?
विकल्प भनेको सत्ता पक्षले एउटा अफर दिएको रहेछ, त्यो भनेको सत्तामा आएर मन्त्री पद खाने कि जेल जाने।
पक्का हो यो कुरा?
सुन, रोजाको रहेछ त रवि लामिछाने कि मन्त्री खाने कि जेल जाने भन्दाखेरि उनी मन्त्री खान आइदिन मानेनन्, गणतन्त्रको मतियार बन्न मानेनन् होइन। काङ्ग्रेस एमालेलाई अहिले प्रचण्ड सँगसँगै होइन काँध थाप दिनुपर्ने त्यो काम गरेनन्
ए गणतन्त्र बचाउन उनी नलागे भएर चाहिँ जेल हाले हो।
होइन। अहिले चाहिँ यो 35 वर्षसम्म खाइपाइ आएको लुटतन्त्रमा उनी पनि सहभागी भएर उही बालेनले भने जस्तो काले काले मिलेर भाले खाने काम गरे भए रवि लामिछाने जेल जानै पर्दैन थियो।
ए सहमति सहकार्य र एकताको सिद्धान्तमा उनी नलागे भएर जेल परे।
हो हो, काले काले मिलेर भाले खाने होइन, त्यो भएको भए जेल जानु पर्दैन थियो। अफर दिएर त उनले के भन्यो भने होइन म चाहिँ आवश्यक कि जेल जान्छु कि चाहिँ म चाहिँ अब यो के अरे देशै चलाउँछु भने प्रमुखै पद चाहियो होला नि त फेरि रवि लामिछानेलाई। त्यसकारण के भने सुन्नु न, बुद्धिमानी के थियो भन्दाखेरि रवि लामिछानेले पनि एउटा विवेकपूर्ण रूपमा चाहिँ आफ्ना मुद्दाहरू प्रतिवाद गर्ने होइन र आफ्ना कुराहरू राख्ने।
पक्का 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 सूचना हो नि।
अब मुद्दा मामला हुँदाखेरि उहाँले नि कहिले चाहिँ get ready for the revolution भने त्यो कुरो अरू नेताले बोल्दा नि हुन्थ्यो, अरू कार्यवाहक अध्यक्षले बोल्दा नि हुन्थ्यो होइन।
होइन कुन
अनि चितवनमा गएर सबै खोल्छु भने के भने यो सरकार अत्ताल्यो। ए बाबा, रवि लामिछाने त गृहमन्त्री उप प्रधानमन्त्री, अब 20-22 सिट सांसद भएको मान्छे, एउटा दुर्गा प्रसाई वडा अध्यक्ष नभएको मान्छेले गर्दाखेरि त यो सरकार अत्तालिँदो रहेछ। बालेनको एउटा स्ट्याटसले यो सरकार हल्लिन्छ। रवि लामिछाने त 20-22 सिट भएको एउटा चाहिँ चौथो ठुलो दल होइन, उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छे रवि लामिछानेले त देखि त यिनीहरू त्रसित भएरै अब कि रवि लामिछानेलाई छोडिदिनु हो भने सबै चाहिँ यो काण्डै काण्डको फाइल खोल्ने होइन, अनि सबै चाहिँ बाहिर आउने भयो, यिनीहरू मेची महाकाली घुम्ने भए। त्यसलाई रोक्नुको एकमात्र विकल्प थियो त्यो पठाए होइन। अब यहाँ एउटा कुरो हुने भयो क्या, दुईमा एक हुने भयो कि रवि लामिछाने बाहिर आउनलाई कि यो सत्ताधारी अहिलेको चाहिँ काङ्ग्रेस एमालेको गठबन्धन सरकारलाई विस्थापित गर्नुपर्ने भयो होइन, यो गठबन्धन यो ठगबन्धन विस्थापित गर्नुपर्ने भयो। अनि कि चाहिँ अब कि नयाँ शक्ति कि पुरानो शक्ति, यो नयाँ शक्ति र पुरानो शक्तिको यो चाहिँ एकदम अन्तिम यो शक्ति सङ्घर्ष हो।
ए भनेपछि अब रविहरू पनि अब बाध्य भएर राजतन्त्र पक्षधरहरूसँग मिल्न सक्छन्।
राजतन्त्र पक्षधर नभनौँ न, तपाईँले राजतन्त्र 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 भनेर एउटा यो गणतन्त्र सुन्नु न, यो सुन एउटा के बुझौँ भने यो 99% नेपाली जनताले स्वीकारेको कुरो यो 1% केही मुठीभरका 2-5 सय यो चाहिँ सत्तामा रहेका नेता र चाहिँ यिनका झोले कार्यकर्ता बाहेक 99% जनताले यो गणतन्त्र घाँडोतन्त्र भइसक्यो, यो गणतन्त्र फाल्ने भनिसके, सङ्घीयता फाल्नै पर्ने भयो, यो चाहिँ प्रदेश चाहिँ हटाउनै पर्ने भयो।
होइन, माहौलै राजतन्त्रको छ अनि देशै राजतन्त्रमय भइसक्यो।
त्यसकारण यसको विकल्प खोजेका छन्। यसको मतलब अब राजालाई ल्याएर टुप्लुक्क फेरि चाहिँ अहिले चाहिँ श्री 3 महाराजलाई हटाउने, सेरे प्रचण्ड ओलीलाई अनि श्री 5 महाराज ल्याएर चाहिँ सत्ता सुम्पिने भने होइन। हाम्रो भने त के हो जनताले भन्दा अब यो श्री 5 र श्री 3 को व्यवस्थापन गर्ने, किनभने यी श्री 3 पनि यी काङ्ग्रेस एमाले माओवादी प्रचण्ड सेरे ओली चाहिँ डेट एक्सपायर भए, डेट एक्सपायर चिजलाई चाहिँ यसलाई विस्थापित गर्ने, अनि चाहिँ नयाँ युवा नयाँ शक्ति नयाँ विचार नयाँ शैली नयाँ व्यवस्थामा चाहिँ एउटा चाहिँ परिमार्जन सहित एउटा चाहिँ उन्नत खालको चाहिँ एउटा चाहिँ यो प्रजातान्त्रिक व्यवस्थाको भनौँ न डेमोक्रेसीको चाहिँ विकल्पको रूपमा जनताले जनताको नेतृत्व हुने गरी चाहिँ जनताको शासन चाहिँ स्थापित गर्ने, यसलाई सुधार्ने, यसको देशको विकास र निकास खोजेका नहुन्।
त्यस कारणले गर्दा हामीले के ठान्नु पर्यो भने जनताले विकल्प खोजेका छन्। विकल्प भनेको के हो भन्दा पहिलो कुरो त श्रीपाँचको पनि व्यवस्थापन गर्ने पर्ने देखियो हैन। अनि यी श्री तीन सँगसँगै यी श्री तीनको महाराजहरूको पनि व्यवस्थापन गरिदिएर यी डेट एक्सपायर नेताहरूको, अनि नयाँ युवा नयाँ विचार लिएर नयाँ शैलीमा new vision, new mission, new leadership चाहिँ नेपालको आवश्यकता भयो। त्यसको लागि सम्पूर्ण नयाँ शक्ति हर्क बालेन रवि हैन देखि लिएर गोपी हमाल, अहिले त सागर पनि अब बोल्न थालेछन् हैन। शेरबहादुर देउपालाई चाहिँ च्यालेन्ज गरेर निर्वाचन लडे, तर उहाँको चाहिँ अगाडि चाहिँ हैन उहाँको पद प्रतिष्ठा पैसाको अगाडि टिक्न बिक्न सकेनन् हैन। नयाँ युवाहरू गाह्रो छ। त्यसकारण यी सबै राजेन्द्र लिङ्गदेलदेखि यो चाहिँ ज्ञानेबहादुर शाही सबै चाहिँ एक ठाउँमा आउनु पर्यो कि अब नयाँ भन्ने जति नयाँ विचार बोकेकाहरू
अनि अब रविलाई जिल्ला अदालतले सफाइ दिएन रूपन्देहीले, अब अन्तको मुद्दा त सुन्नु, मुद्दा अन्तिम हुन बाँकी छ, भोलि सफाइ पाएनन् भने चाहिँ के जस्तो कथम कदाचित सर्वोच्चले पनि अब उहाँलाई तपाईँको धरोटीमा छोड्ने आदेश दिएन र जिल्ला अदालतले पनि उहाँलाई पूर्ण रूपमा सफाइ दिएन होइन, दोषी नै करार गर्यो भने चाहिँ उहाँको राजनीतिक जीवन सकियो नि त।
हैन। सफाइ त्यो त मुद्दा अन्तिम हुन बाँकी नै छ, भोलि सफाइ पनि पाउन सक्छन् हैन। कुन न्यायाधीशले कुन रूपमा आदेश लेख्यो, कुन न्यायाधीशले कुन फैसला गर्ला, कुन न्यायाधीशले कपी पेस्ट गर्यो, कुन चाहिँ न्यायाधीशले ढङ्ग पुऱ्यायो पुऱ्याएन, कहिले विवेक पुग्यो कि पुगेन, अध्ययन गरेको गरेन भन्नुभन्दा नि हामीले त कानुन हेर्ने होला। जे हुन्छ विधिको शासनमा त, विधि र कानुनको शासनमा त कानुन बमोजिम भयो कि भएन भनेर हेर्दाखेरि कानुन बमोजिम भएन क्या। आदेश के आयो भन्दाखेरि जुन जुन आधारमा चाहिँ सन्दीप लामिछाने छुट्ने भनेर सिद्धान्त चाहिँ आधार कारण देखाएको छ, त्यो त्यो आधार देखाएर अनि मान्छे थुन्ने भन्न मिल्छ उल्टो।
अब भनेर के हो नि, अदालत वरिष्ठ अधिवक्ताहरू यस्तो बोल्न पाइन्छ, यो त कन्टेम्प अफ कोर्ट हो भनेर इन्टरभ्यू दिइसके, अब मुद्दा हाल्छौँ भन्नु
ए बाबा किन सुन्नुहोस्, त्यो होइन भने अब हामीले सल्लाह दिइसकेका छौँ, भनिसकेका छौँ, चित्त नबुझ्यो भने हामीले चाहिँ चित्त बुझेन भन्न पाइँदैन, फैसला चित्त नबुझाउन पाइएन। जिल्लाको फैसला चित्त नबुझेर चाहिँ दुवै पक्ष चाहिँ उच्च अदालत गएको होइन। जिल्लाको अदालतको मुद्दा चित्त बुझेन भन्न पाइने, लेख्न पाइने, त्योभन्दा माथि उच्च अदालतमा जान पाइने। अब उच्च अदालतको न्यायाधीशले ठाडै नाङ्गो आँखाले कपी पेस्ट गरेको छुट्ने आधारहरू सिद्धान्त लगाएर मान्छे थुनेको उल्टो भयो भन्न नपाइने।
सही हो।
हामीले के चाहिँ न्यायाधीशको चाहिँ जागिर खाऊ भनेको छ र न्यायाधीशलाई चाहिँ निलम्बन गर भनेको छ र त्योभन्दा माथिल्लो अदालत जाउँ जान्छु भन्न नपाइने भने पाइन्छ त। फैसलाहरूमा पनि एकाडेमिक डिस्कोर्स हुन्छ, छलफल हुन्छ। त्यसैले त कानुन बमोजिमको न्याय गर्नु पर्यो, पकेटबाट न्याय दिने होइन, कसैको दबाबमा प्रभावमा कसैको मतियार बनेर न्याय सम्पादन हुँदैन। न्यायाधीश बन्नु पर्यो, फैसलाधीश बन्नु भएन, कपी पेस्ट धीश बन्नु भएन। औलो त उठ्छ, औलो उठ्ने भएन, अदालत यिनको विरुद्ध मुद्दा पनि लाग्छ, आवश्यक पऱ्यो मुद्दा लाग्दैन। त्यसकारण जे गर्नु, जसले जे गर्नुपर्ने हो त्यो देशमा, यो देशमा त्यो काम गरिरहेछन्।
भनेपछि केही समयको लागि रवि लामिछानेको छाया नेपालको राजनीतिबाट हरायो।
सुन ए बाबा, यो अब यो चाहिँ अहिले गठबन्धन, अब यो चैत वैशाख 1-2 महिना यिनीहरूलाई कति दिन यो गठबन्धन ठगबन्धनको आयु छ। यो गठबन्धन र ठगबन्धन हुन्जेल होइन, दुईटा पार्टीको चाहिँ संयुक्त रूपमा चाहिँ जुन निरङ्कुशता लादुन्जेल, यो हिटलर शैलीको शासन हुन्जेल त न्याय रविले पनि नपाउने भए, जनताले पनि नपाउने भए। अब त्यो प्रहरी र न्यायाधीशलाई नि अर्कोतिर गाह्रो छ क्या। अब आदेश दिने माथि छन्, यिनीहरू त आज्ञापालक हुन्। आदेश आउँछ, दबाब आउँछ, प्रभाव आउँछ, के गर्ने अब? जागिर त खानै पर्यो, जागिर त बचाउनै पर्यो, अन्नदाता रिजाउनै पर्यो, जसले नियुक्ति गरेको छ, जसको नुनको खाएको छ सोध पालना गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यिनलाई पनि गाह्रो छ। अब न्यायाधीशलाई पनि धेरै पेल्ने ठेल्ने धेरै उ नगरौँ, चित्त नबुझेको हकमा माथिल्लो अदालत जाउँ। एउटा विश्वास के गरौँ भने कानुनमा के छ त्यो हेरौँ, जे हुन्छ कानुन बमोजिम हुन्छ भन्ने विश्वास गरौँ। अब जिल्लाले एउटा गर्छ, उच्चले अर्को गर्छ, सायद सर्वोच्चले माथिल्लो अदालतले त सुप्रिम कोर्ट त्यत्तिकै भने होइन नि, त्यसले त कानुन बमोजिम न्याय गर्ला। भोलि फैसला आउँदाखेरि भोलि चाहिँ आशा गरौँ जिल्ला अदालतले पनि न्याय देला। अन्तिममा त प्रमाण आधार कारण पुगेन भने त भोलि त एउटा न्याय मिल्ला, त्यो आशा र भरोसा गरौँ। अब त्यो कानुन बमोजिम हुँदैन, मनपरी तन्त्र चल्यो, कानुनको शासन भएन, विधिको शासन भएन भने त अन्तिम विकल्प यो देशमा सरकार मात्रै समानान्तर सरकार, जनताले सडकबाट सरकार, नागरिक सरकार होइन, भोलि गएर अदालत पनि प्रहरी प्रशासन पनि सबैको चाहिँ पुनर्संरचनामा नेपाली जनताले चाहिँ त्यहाँ विद्रोह गर्नुपर्ने अवस्था आउँछ। यस्तै भएर हो नि, अदालतबाट न्याय पाइएन।
कहाँ तपाईँको ऊ राप्रपाकै सांसद सुन, राप्रपाकै होइन, राप्रपाकै सांसदले होइन, सुन्नु न, राप्रपाकै सांसदले हतियार उठाउँछु भनिसके होइन, तपाईँले अब भन्नुभयो समानान्तर सरकार बनाउन हामी सक्छौँ भनेर।
सुन्नु न, अदालतबाट न्याय पाएन, प्रहरीबाट सुरक्षा पाइएन।
अब नेपाल पनि कङ्गो हाइटी जस्तै हुने भयो बिस्तारै होइन।
यी नेताहरूले नेपालमा यस्तै रवैया हो भने नेपालमा गृहयुद्ध मचिन्छ। नेताहरूको यी पार्टीहरूको रवैया यसै गरी गठबन्धन र ठगबन्धन गरेर होइन सत्ता टिकाउने अनि चाहिँ लुटतन्त्र मच्दै निरन्तरता पायो भने जनता विद्रोहमा उत्रिन्छन्। विद्रोह भनेको के त?
भनेपछि एकपटक फेरि हतियार उठ्छ,
सबै विद्रोह भनेको त शान्तिपूर्ण नै हुन्छ, सशस्त्र नै हुन्छ, सबै हुन्छ त। हिजो यही पार्टीले काङ्ग्रेसले सशस्त्र विद्रोह गरेर आएको होइन, हतियार उठाएको होइन काङ्ग्रेसले होइन, एमालेहरू चाहिँ टाउको काटेर आएका होइनन्, माओवादीहरू चाहिँ त्यस्तै चाहिँ द्वन्द्व गरेर आएको होइनन्।
भनेपछि एकपटक फेरि हतियार उठ्छ नेपालमा।
तर नेपाली जनताले त के भनेका छन् अहिले? हतियार उठाएर के का लागि भन्दा आफ्नो आत्मरक्षाको लागि उठाउँछ नि त। सुरक्षा नहुने हो, सरकारले सुरक्षा गरेन त। अस्ति तिनकुनेमा देखियो पत्रकार दिन दहाडै जल्नु पर्ने, अनि एउटा आफ्नो काममा हिँडिरहेको युवा चाहिँ पछाडिबाट घाँटीमा गोली लागेर मर्नुपर्ने। अनि आत्मरक्षा चाहिँ अप्नाउनु परेन, सुरक्षा अप्नाउनु परेन। अनि काठमाडौँको राजधानीमा सुरक्षा गर्न सक्दैन, सुरक्षा दिन सक्दैन, देशको दूर दूर दराजमा के होला, साँझ बिहान के होला?
अस्ति त हामीले मरेकाको मात्रै कुरा गऱ्यौँ, यहाँ त बाँचेकाकोहरूको पो बेहाल रहेछ सर। गोली लागेको कोहीको हात उछिट्या छ, कोही कोही प्वाल परेको छ, कोहीको तिघ्रामा प्वाल परेको छ, कोहीको खुट्टामा छ है, बिजोक रहेछ सर।
मैले उदाहरण दिएँ त, अस्ति पनि एकातिरको आन्दोलनमा एउटा पानीको फोहोरा पनि छिट्टा पनि प्रहार नगर्ने, अर्कोतिर चाहिँ उदण्ड मचाउने, वितण्डा मचाउने, मान्छेको हत्या, यो त नरसंहार हो नि। अनि हेर्नु त, यो अहिलेसम्म चाहिँ यो चाहिँ विषादी छाडेर अश्रु ग्यास एक्सपायर भएको जनस्वास्थ्यमा कति असर परेछ। के हामी काठमाडौँवासी चाहिँ काठमाडौँमा चाहिँ राजधानीमा बस्नु भनेको ग्यास च्याम्बरमा, सरकारको चाहिँ ग्यास च्याम्बरमा बस्नु हो। अर्कोतिर तपाईँले भने जस्तै आजको आन्दोलनमा चाहिँ शान्तिपूर्ण हुन सक्ने रहेछ त, त्यो अवस्था रहेछ त होइन।
आज शान्तिपूर्ण हुन सक्थ्यो भने अस्ति किन हुन सकेन?
अस्ति भड्कायो त सरकारले, सुरुमै प्रभोग गर्यो, उत्तेजना आवेग फैलायो, जताभावी त्यत्रा गोली, त्यत्रा अश्रु ग्यास, जनधनको क्षति कसका कारणले? यही नालायक सरकारको कारणले होइन, यही सुरक्षा निकायको कारणले होइन, यही गृहमन्त्री, यही प्रधानमन्त्रीले चाहिँ परिचालन गरेको चाहिँ होइन सुरक्षा संयन्त्रले त्यो वितण्डा मचाएको देखियो त, प्रमाणित भयो त।
हस् अनन्त सर, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहे महत्त्वपूर्ण संवादको लागि।
नमस्कार, धन्यवाद। आशा गरौँ यो देश चाहिँ सकेसम्म गृहयुद्धमा नजाओस् होइन, बेलैमा यो नेता बनाउँदाहरूको चाहिँ बुद्धि फिरोस् होइन। अनि त्यहाँभन्दा पनि जनविद्रोह भयो भने बङ्गलादेशको अवस्था सिर्जना नहोस्, अर्थतन्त्र कोल्याप्स हुँदैछ श्रीलङ्काको अवस्थामा नपुगोस्। त्यसको लागि चाहिँ बेलैमा सत्तापक्ष विपक्ष होइन, प्रतिशोधको राजनीति, द्वन्द्वको राजनीति होइन, जनतालाई भिडाएर चाहिँ लुटतन्त्रको चाहिँ तन्त्र चलाउने होइन कि अब यी सबै सुधारेर देशको एउटा विकास र निकासको लागि चाहिँ एउटा चाहिँ सबैजना चाहिँ एउटा चाहिँ एक ठाउँमा आउन् भन्ने कामना गरौँ। सकेसम्म द्वन्द्वमा नजाओस्, त्यो भयो भने जनताले आफ्नो अन्तिम विकल्प त विद्रोह त गर्छन्।
हस्, thank you.
नमस्कार, धन्यवाद।